नमस्ते, तुलसीलाल स्मृति प्रतिष्ठानद्वारा आयोजित यस कार्यक्रममा तपाईहरूलाई स्वागत छ। यस कार्यक्रममा हामीले नखु जेल ब्रेकर एवं तुलसीलाल स्मृति प्रतिष्ठानको अध्यक्ष गोपाल शाक्यज्यूको राजनीतिक भूमिगत जीवनको बारेमा विभिन्न श्रृङ्खलाहरू प्रस्तुत गर्दै आएका छौँ। उहाँहरूले नखु जेल ब्रेक गरिसकेपछि सुरक्षित स्थानको खोजीमा कहाँ पुग्नु भएको थियो, यो विषयवस्तुमा यहाँ छलफल गर्नेछौँ। नारद वाग्ले र गोपाल शाक्यज्यू सहदेव मित्रको मामा घर धादिङको छत्र देउरालीमा पुग्नुभयो र त्यहाँ किसानको भेषमा सुरक्षित तरिकाले केही दिन बस्नुभयो। किसानको भेषमा बस्दाखेरि स्थानीयसँग कसरी सम्बन्ध विस्तार गर्नुभयो र साथै उहाँले के के सिक्नुभयो, अब सुनौ।
किसानको भेषमा चाहिँ हलो जोत्नु पनि मलाई लक्ष्मण तामाङ भनेर ती सिकाउनु भयो। क्षेत्रीय देउराली पनि हलो जोत्नु पहिलोचोटि मैले सिकेको पनि थियो। मैले उहाँसँग मित लगाएँ, कुखुराको भाले एउटा काटेर कोदोको रक्सी एक बोतल राखेर हाम्रो नेपाली चलनअनुसार मित लगाएँ। मित लगाएर उहाँको घरमा एक दिन गएर बसेँ।
यो नै गोपाल शाक्यज्यूको प्रथम भूमिगत राजनीतिक जीवन थियो। यसरी त्यहाँ बसेको केही समय पश्चात फेरि गाउँमा नयाँ व्यक्तिहरूको चहलपहल बढ्न थाल्यो भनेर हल्लाखल्ला हुन थाले र नारद वाग्लेजीले के भन्नुभयो भने अब यो ठाउँमा बसेर हामी सुरक्षित हुन सक्दैनौँ, अब नयाँ सुरक्षित ठाउँको खोजीमा लाग्नुपर्छ भनेर दुवैजनाले सरसल्लाह गरे। यसै बिचमा नारद वाग्ले झापातिर लाग्नुभयो भने गोपाल शाक्यज्यू मितसँग माथि लेकतिर जाने प्रस्ताव पनि राख्नुभयो।
अब म कहाँ जाने भनेर मैले चाहिँ मितको सहारा लिने कोसिस गरेर मितलाई को घरमा गएर एक दिन बसेँ, ती नजिकै थियो। त्यहाँबाट मैले मितज्यूलाई के भने, मितज्यू म त अब काठमाडौँ फर्कनुभन्दा अगाडि यहाँ अलिक लेकतिर घुम्नु मन छ, तपाईँ लेकतिर मलाई घुमाउनु सक्नुहुन्छ अलिकति लेक टाढातिर भनेपछि, ओहो मितज्यू तपाईँलाई म घुमाइहाल्छु नि, मेरो मित छ कुमारीको लेकमा, कुमारीको लेकमा भोलि जाने। मितज्यूको घर पुगियो र घर पुग्ने बित्तिकै मितज्यूको मित खुसी हुनुभयो र छ्याङ छान्नुभयो, छ्याङ जाँड बनाउनु भयो, त्यसपछि सुकुटी पोल्नुभयो र हामी दुईजनालाई खुवाउनु भयो। बिहान पुगिएको थियो, रिमरिम उज्यालो हुँदाखेरि त्यहाँबाट त्यो खाइयो र हामी त रातभरि सुतिएको छैन भनेर यस्तो मैले भने कथा बताइसकेपछि उहाँ चाहिँ त्यहाँ हामी सुत्यौँ एकछिन।
छत्र देउराली भन्ने ठाउँमा बस्दाखेरि जीवनको सुरक्षा नदेखिसकेपछि त्यहाँबाट अन्त जानको निम्ति नै उहाँले कुमारीको बाटो रोजेको थियो। कुमारीको लेकमा मितको घरमा 2 दिन बसिसकेपछि फेरि उहाँले अर्को योजना बुन्नुभयो र कुमारीको लेकबाट मितसँग बिदा माग्दै उहाँ धादिङको दुई पिपल भन्ने सानो बजारमा पुग्नुभयो।
त्यहाँ गएर मैले कपाल काटेँ, एउटा हजामले कपाल काटिदियो। काटेर मैले यो मेरो निधारमा चाहिँ यो टिका थियो, मेरो हुलिया हो, यो दागी थियो, त्यो दागीलाई चाहिँ नि टिका लगाएर चाहिँ कुरेँ, रातो टिका लगाएर कुरेँ। खुकुरी झुन्डाएर गाउँको झुन्डाएर चाहिँ नि मिज्यूले दिएको हाफ प्यान्ट र इस्टकोट लगाएर म चाहिँ नि कामीको भेषमा किन भनिरहेको छु भन्दा गाउँघरमा ए अलिक ठुलो मान्छे देख्यो कि जधौ भनेर बाटो पन्छिने चलाउनुहुन्छ र मैले चाहिँ त्यस्तै गरेँ। जधौ भन्ने अलिक ठुलो बडा देखियो अरे, जधौ भन्यो पन्छेर यसो लुका जिउ आफ्नो मुन्टो लुकाएर हिँड्ने, आफू चाहिँ नि के जात भन्दाखेरि म कामी हुँ भनेर यसरी चाहिँ भन्दै म चाहिँ नि त्यो दुई पिपलबाट चाहिँ नि महेश खोलातिर लागेँ।
निर्दलीय व्यवस्थाबाट बहुदलीय व्यवस्था यति सजिलै तरिकाले आएको होइन भन्ने कुरो त उहाँको यो राजनीतिक जीवन यात्राले नै देखाउँछ। उहाँ गल्छीमा त पुग्नुभयो, अब गल्छीबाट कता लाग्नुभयो होला? किनकि गल्छीभन्दा अगाडि बैरेनीमा पुलिस चौकी थियो।
धेरै बेरसम्म महेश खोलामै बसेर गल्छी पारीमै बसेर सोचेँ सोचेँ सोचेँ, अन्तिममा मैले चाहिँ के निष्कर्ष गरेँ, अब गल्छीमा पुग्ने बित्तिकै म चाहिँ नि डाँडोतिर चाहिँ उक्लन्छु, बैरेनी पुलिस चौकीतिर जाँदिनँ।
त्यो नजिकै थियो बैलनी पुलिस चौकी। त्यहाँबाट गजुरी आउँथ्यो, त्यो मलाई सबै थाहा थियो। त्यहाँबाट म चाहिँ माथि गजुरीको मासतिरको गाउँमा उग्लेँ, बाटो क्रस गरेर, म मेन हाइवे क्रस गरेर म उग्लेँ र माथिल्लो गाउँै गाउँ हिँडेर फेरि गजुरी कटिसकेपछि म फेरि ओर्लेँ राजमार्ग।
आज हामीले राजनीति गर्दाखेरि उहाँहरूले जस्तो यति धेरै दुःख र कष्ट झेल्नु पर्दैन, तैपनि हामीले जोडतोडका साथ जनताको मुद्दा उठाउनको निम्ति राजनीतिमा समय दिएको देखिँदैन। गजुरीको गाउँबाट सडकमा झरिसकेपछि कस्तो योजना बुन्नु भयो होला?
त्यहाँ एउटा भट्टी पसल रहेछ र त्यहाँ गएर केही रक्सी एक दुई गिलास मागेर एक गिलास खाएँ पनि अर्को एक गिलास चाहिँ यसो दलेँ र दलेर चाहिँ नि ट्रक आयो। मैले चाहिँ रक्सीले मातेको एक्टिङ गर्दै त्यो ट्रक चढेँ पछाडिपट्टि। जोगीमारा भन्ने ठाउँमा म ओर्लनु थियो, हुग्दी खोलामा ओर्लनु थियो। मेरो म्यापिङ गरेको थिएँ म कसरी भागेर जाने भनेर। र त्यहाँ ओर्लेर चाहिँ म हात्तीपाल पुग्दै पुग्दै शक्तिखोर जाने मेरो योजना थियो। त्यही अनुसार योजना अनुसार म ट्रक चढेँ। ट्रकको पछाडि चढिसकेपछि ट्रक चल्यो। म यसरी रक्सी लगाउँ गरेर रक्सी लगाएको जस्तो गरेर सुतेँ। सुतेपछि बहिनी त्यो यो बिच बाटोमा चाहिँ एउटा सायद के चौकी आयो। चौकीमा पुलिसले चाहिँ सोध्यो, तपाईँहरू कहाँ जाने, के गर्ने, सबैलाई सोध्यो, यो के हो, को हो यो भनेर मलाई देखाएर भन्यो, हजुर यसलाई रक्सी लाए जस्तो छ, कामी हुँ भन्थ्यो भनेर भनेपछि मलाई चाहिँ त्यो पुलिसले चाहिँ नि साले दिउँसै खान्छस् भनेर मलाई बुटले, उसको बुटले या पछाडि मेरो पिठमा जोडले हान्यो। मैले चाहिँ त्यो मलाई हानिराखेर ऊ बुटको ओर्ल्यो। पछि बुझ्दाखेरि के थाहा पाइयो भने हाम्रो फोटोहरू बाँडिएको रहेछ, मेरो मुख हेऱ्यो भए त्यहाँ म पक्राउ पर्न सक्ने सम्भावना थियो।
गोपाल शाक्यज्यूको राजनीतिक जीवनबाट हामीले धेरै पाठ सिकेर अहिलेको नेपालको वर्तमान अन्यल राजनीतिक स्थितिलाई अगाडि बढाउनु पर्नेछ। योभन्दा पछाडि उहाँले आफ्नो राजनीतिक जीवनलाई कहाँसम्म पुर्याउनु भयो, यो आगामी दिनको श्रृङ्खलाहरूमा हामी प्रस्तुत गर्दै जानेछौँ। यतिन्जेलसम्म तपाईँले धैर्य धारण गरेर यो श्रृङ्खला सुनिदिनु भयो, यसको निम्ति तपाईँलाई धेरै धेरै धन्यवाद। बढीभन्दा बढी लाइक, सेयर र कमेन्ट गर्नका लागि म कार्यक्रम प्रस्तोता तपाईँलाई हार्दिक अनुरोध गर्दछु।